दर्शकबिन, स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारले 5 वर्ष कार्यकाल पूरा गर्ने दावी गरेका छन्। 2084 सालपछि नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री र प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रपति बनाउन चाहेको अमरेश कुमार सिंहले खुलासा गरेका छन्। प्रधानमन्त्री दाहाल भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएर स्वदेश फर्किएकै दिन सिंहले यस्तो खुलासा गरेका छन्। एक कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उनले वर्तमान सरकारले 5 वर्ष पूरा गर्ने दावी गरेका हुन्। उनले भने, जहाँसम्म यो सरकार हो नेपालको पहिलो सरकार हुन्छ जो 5 वर्ष पूरा गर्दछ। अहिले तत्काल उहाँ प्रचण्डको विकल्प देखिँदैन, किनकि काङ्ग्रेस र नेकपा एमाले मिल्नै सक्दैनन्। उनीहरू देशभित्रको कारणले पनि मिल्न सक्दैनन् र देश बाहिरको बाह्य शक्तिले पनि मिल्न दिँदैन। नेकपा एमाले र काङ्ग्रेस मिलेर सरकार बनाए भने त यहाँ स्थिर र बलियो सरकार बन्छ, तर कुनै पनि विदेशीले नेपालमा बलियो सरकार चाहँदैनन्। उसलाई कमजोर सरकार भयो भने हल्लाउन सकिन्छ। मैले एउटा शक्तिको कुरा गरेको होइन, अन्तर्राष्ट्रिय शक्तिको कुरा गरेको उनले बताएका छन्। त्यो शक्ति पश्चिमी पनि हुन सक्छ, दक्षिणी पनि हुन सक्ने उनले बताएका छन्। उनीहरूले कमजोर सरकारलाई आफ्नो अनुकूल पार्न प्रयोग गर्न सक्छ र त्यसकारण काङ्ग्रेस र एमाले सरकार मिलेर बन्नेमा कुनै सम्भावना नदेखिएको उनले बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री प्रचण्ड अहिलेको भविष्यभन्दा पनि 2084 सालको निर्वाचनको भविष्यप्रति बढी सजग रहेको टिप्पणी गरेका छन्। उनले भने, जहाँसम्म प्रधानमन्त्री प्रचण्डजीको कुरा हो, उहाँ आफ्नो अहिलेको भविष्यभन्दा पनि 84को निर्वाचनपछिको भविष्यप्रति बढी चिन्तित हुनुभएको छ उनले बताएका छन्। अब उहाँले 2084को निर्वाचनमा काङ्ग्रेससँग सहकार्य गर्न सक्नुहुन्न। काङ्ग्रेससँग सहकार्य गर्दा उहाँ 32 सिटमा झर्नुभयो, अब 84मा गर्नुभयो भने त्योभन्दा पनि तल झर्नुहुन्छ। आखिर एमालेसँग 2074को निर्वाचनमा गठबन्धन गर्दा उहाँको पार्टीको 53 सिट थियो। आउँदो दिनमा एमालेसँग सहकार्य गर्दा माओवादीको साइजेबल सिट रहन्छ। माओवादी सरकारमा बस्न लायक पार्टीको रूपमा पनि रहन सक्ने उनले बताएका छन्। 2084 पछि नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री र प्रचण्डलाई राष्ट्रपति बनाउन चाहेको अमरेश कुमार सिंहले बताएका छन्। दर्शकबिन, यसैबीच यता भारत भ्रमणबाट दुई देशबीच आपसी सद्भाव र अभिवृद्धि भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रचण्डले भारत भ्रमणबाट दुई देशबीच आपसी सद्भाव अभिवृद्धि भएको बताएका हुन्। भारतको औपचारिक भ्रमण सम्पन्न गरी हिजो स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले दुई मुलुकबीच रही आएको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धले आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याउन आफ्नो भ्रमणले महत्त्वपूर्ण योगदान पुर्याएको बताएका छन्। भ्रमणले आगामी दिनमा उच्च स्तर एवं विभिन्न तहका सम्पर्क विस्तार गर्न तथा सम्बन्ध द्विपक्षीय संसदीय समितिको ध्यानबाट आपसी सहित सहमतिका लागि सहयोग र सहकार्य प्रवर्धन गर्ने मार्गदर्शन निर्देशन गरेको प्रधानमन्त्री दाहालले बताएका छन्। उनले भ्रमणका क्रममा आफू भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएको जानकारी दिएका छन्। समारोह पश्चात भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा राष्ट्रपति भवनमा आयोजित रात्रिभोजमा सहभागी भएका थिए। प्रधानमन्त्री दाहालले भने त्यसअघि भारतका राष्ट्रपति मुर्मु, उपराष्ट्रपति जगदीप धनखड तथा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकारले जसपा फुटाइदियो भन्दै उपेन्द्र यादवले प्रतिवेदनमा लेखेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पार्टी फुटाइदिएको आरोप लगाएका छन्। जनकपुर धाममा सोमबारबाट सुरु भएको महाधिवेशनमा पेश गरेको राजनैतिक प्रतिवेदनमा सरकारले पार्टी विभाजन गराएपछि अहिले आफूहरू प्रतिपक्षको भूमिकामा रहेको अध्यक्ष यादवले उल्लेख गरेका छन्। सरकारले राजकीय स्रोत साधन र शक्तिको दुरुपयोग गरी पार्टी फुटाइदिएको अध्यक्ष उपेन्द्र यादवले पेश गरेको दस्तावेजमा उल्लेख गरिएको छ। सङ्घीय सरकार फेरिने बित्तिकै प्रदेश सरकारहरूमा उथलपुथल एवं परिवर्तन हुनेले हुनाले राज्य झन अस्थिर भएको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, प्रदेश सरकारका कार्यहरूले जनतामा उत्साहित र लाभान्वित नै भएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र संस्थागत गर्न प्रतिगमनलाई परास्त गर्न सुरक्षा, सुशासन र विकास कार्यलाई अगाडि बढाउन हाम्रो पार्टी सडकका साथै सांसद र सरकारमा सहभागी भई सङ्घर्षलाई निरन्तर जारी राख्नुपर्दछ। सडक, सांसद र सरकार तिनै तहबाट हाम्रा लागि सङ्घर्षकै मोर्चा हुन्। यसलाई समय सापेक्ष अनुसार जनहितमा उपयोग गरिनुपर्ने उनले बताएका छन्। प्रतिवेदनमा भनिएको छ, राजनीतिक मुद्दामा मिले तर सिद्धान्त विचार नमिल्ने दलहरूका सङ्घर्षको प्रकृति हेरी संयुक्त मोर्चा वा कार्यगत एकतामा आबद्ध गर्नुपर्दछ। हामीले सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र विरोधी वा परिवर्तनका बाधक शक्तिहरूलाई एक्ल्याउन र त्यसको विरुद्धमा सबै राजनीतिक शक्तिहरूलाई मोर्चामा आबद्ध गर्न सक्नुपर्ने बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, सुशासन, पहिचान, धर्मनिरपेक्षता, सामाजिक न्यायका पक्षधर र समाजवादी शक्तिहरू सिद्धान्त, विचार र नीति मिल्ने दलहरूसँग एकीकरण अथवा पार्टीकता गर्ने नीति अगाडि बढेको बताइएको छ। प्रचण्ड सरकारले जसपा फुटाइदिएको उपेन्द्र यादवले प्रतिवेदनमा बताएका हुन्। दर्शकबिन, यसैबीच यता फ्लोर क्रस गरेका देवकोटा मन्त्री बन्दैछन् भने कारवाही गर्ने माओवादी केन्द्रले घोषणा गरेको छ। सत्ता समीकरण परिवर्तनसँगै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गण्डकीका काङ्ग्रेस नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन फिर्ता गरेपछि सत्ता जोगाउन मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको नजर प्रदेशसभा सदस्य फरिन्द देवकोटातर्फ रहेको थियो। माओवादी केन्द्रको चुनाव चिन्हबाट गण्डकी प्रदेशसभा सांसद बनेका देवकोटाले मुख्यमन्त्रीलाई विश्वासको मत दिन्छन् भन्ने सुरुदेखि नै आकलन गरिएको थियो। सोमबार सदनमा उनले गरेको फ्लोर क्रसकै कारण गण्डकी सरकार जोगियो भने एमाले माओवादी केन्द्र सम्मिलित गठबन्धन सरकार तरङ्गित भएको छ। यसअघि नै अविश्वासमा परेपछि मुख्यमन्त्री पाण्डेले सरकार जोगाउन प्रयास गरेका थिए, तर त्यति बेला विश्वासको मत पाउने नदेखिएपछि मुख्यमन्त्रीले राजीनामा बुझाएका हुन्। सदनमा बहुमत पुर्याउन दुवैलाई सकस हुँदा ठूलो दलको नेताका रूपमा आफू नै मुख्यमन्त्री नियुक्त हुने पाण्डेको आकलन थियो, तर उनले सोचे विपरीत खगराज अधिकारी गण्डकी प्रदेश मुख्यमन्त्री नियुक्त भएका छन्। यसैबीच सर्वोच्च अदालतले अधिकारीले लिएको विश्वासको मत उल्ट्याएपछि दोस्रो पटक मुख्यमन्त्री बनेका पाण्डे सोमबार पद सदनबाट 31 सांसदको समर्थनसहित विश्वासको मत प्राप्त गरेका हुन्। दर्शक महानुभावहरू, तर यता भने माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले भने उनलाई पार्टीले कारवाही गर्ने बताएका छन्। पार्टीले अविश्वासको पक्षमा मत दिनका लागि आइतबार 1 बजे संसदीय दलको बैठक राखेको थियो। सो बैठकमा देवकोटा उपस्थित भए पनि हस्ताक्षर गरेनन् भने यसअघि पनि दलको 3-4 वटा बैठकमा अनुपस्थित रहेका उनलाई कारवाही प्रक्रिया अगाडि नबढाएको चुमानले बताएका छन्। दर्शक पनि यता भने नेकपा माओवादी केन्द्रको चिन्हबाट चुनाव जितेका फरिन्द देवकोटाले समेत मत दिएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाएका हुन्। हिजोको प्रदेशसभामा भएको मत विभाजनमा देवकोटाले माओवादी संसदीय दलको हित विपरीत फ्लोर क्रस गरेका थिए। मत विभाजनमा मुख्यमन्त्री पाण्डेको पक्षमा 31 सांसदको मत परेको छ भने सभामुख कृष्णप्रसाद धितालले जानकारी यस्तो दिएका हुन्। यसअघि अल्पमतमा परेर मुख्यमन्त्रीको पद गुमाएका पाण्डेलाई आज भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 2 जना र स्वतन्त्र सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङले पनि मत दिएको थिए। यस्तै नेकपा एमालेका 22 र माओवादी केन्द्रका 6 सहित 28 जना सांसदले पाण्डेको विपक्षमा मत हालेका छन्। आफ्नो पार्टीको हित नमानेको भन्दै माओवादीले सांसद फरिन्द देवकोटालाई कारबाही गर्ने चेतावनी समेत दिइसकेको छ। दर्शक पनि यता पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओलीजीले सांसद विघटन ठिक थियो भन्दै आउनु भएको छ, यसले हाम्रो सम्बन्धमा केही फरक नपार्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन पूरा कार्यकालसम्म जाने बताएका छन्। भारतको 2 दिने औपचारिक भ्रमणमा पूरा गरी आज हिजो स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले सत्ता गठबन्धन पूरा कार्यकाल जाने बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दामोदर दास मोदीको शपथ ग्रहण समारोहमा भाग लिन प्रधानमन्त्री दाहाल आइतबार भारत भ्रमणमा गएका थिए। भारत भ्रमणका क्रममा राजदूत फिर्ता गरिएका विषयमा पनि सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्रीले त्यसलाई संयोगको संज्ञा दिएका छन्। उनले भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले राजदूतको हैसियतमा भ्रमण दलमा नै सहभागी भई भूमिका निर्वाह गरेको उल्लेख गरेका छन्। उनले मन्त्रिपरिषदमा राजदूत फिर्ताबारे छलफल हुँदा त्यसबारेमा ध्यान भने नपुगेको स्वीकार गरेका छन्। दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछानेको मुद्दामा मिसिल झिकाउने आदेश दिएको छ। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध दायर भएको रिट निवेदनमाथिको सुनवाईपछि मिसिल झिकाउने आदेश दिएको छ। न्यायाधीश द्वय डाक्टर मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले हिजो उपप्रधानमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिट निवेदनमाथि सुनवाईका लागि आवश्यक मिसिलहरू झिकाउने आदेश दिएको छ।
सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द्र घिमिरेका अनुसार उक्त मुद्दामा जितेन्द्र बाबु राई, जीबी राई समेत रहेको सहकारी ठगीको मुद्दाको मिसिल रूपेन्द्र जिल्ला अदालतबाट झिकाउन आदेश दिएको छ। सो मुद्दालाई अग्राधिकार दिँदै अर्को सुनवाई आगामी असार 4 गतेका लागि तोकिएको उनले जानकारी दिएका छन्। यसअघि न्यायाधीश दिलप्रसाद श्रेष्ठको एकल इजलासले यही जेठ 20 गते रिटमाथि सुनवाई गर्दै अन्तरिम आदेश दिने वा नदिने भन्ने विषय आजका लागि छलफलमा बोलाएको थियो। सहकारीको रकम अपचलनमा संलग्न रहेको देखिएको दावी गर्दै अधिवक्ता अनुपम भट्टराईले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गर्नुभएको हुन्।